1500मा कालिज किन्दाखेरि 800 ग्राम मासु हुन्छ, 1200मा खसी किने 1 किलो मासु हुन्छ। त्यसले गर्दा पनि यसलाई जेनरली सबै मान्छेको मुखमा पुर्याउन सकिएन, यो हाम्रो कमजोरी हो। क्लोज फर्ममा पालेको छ, ब्रोइलरको दाना खुवाएर हुर्काएको छ होइन, अनि अब कालिज हो भनेर फुर्ती लाउनै पर्दैन कि। हाम्रो यो सेटअपमा मकै खुवाएर घाँस खुवाएर पाल्दा त यो कालिज अलिअलि बोसो लाग्छ। त्यो कालिजलाई पाल्न कि नदिनु, पाल्न दिएपछि त्यो कुखुरा पाल्दाको सब्सिडी त दिनु नि, प्रिमियममै 1 लाख 2 लाख तिर्न पर्ने गराइदिने, अनि कसरी कृषकले बाँच्ने गरेर प्रिमियम तिर्न सक्छ? अब चाहिँ बिमा नगर्ने भन्ने निर्णय गरियो सर। अब जति मरे पनि बरु यत्तिकै फाल्ने अथवा के गर्ने। सबै बाँदर लाग्ने ठाउँ हो सर, यहाँ केही खेती हुन दिन्न, नेपालभरिकै सस्तोमा चल्ला दिने ठाउँ हो यो। अब लिन चाहिँ खासै अर्डर चाहिँ छैन। यो चाहिँ रहरले सुरु गरेको सर, खासमा यो यत्रो फार्म बन्छ भनेर लिएको होइन। ठिकै हो सर, रिटर्नको हिसाबले त त्यति साह्रो नराम्रो छैन, टाइम दिन सक्यो भने कालिज व्यवसाय राम्रो छ।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी। यति बेला बागलुङ जिल्लाको ढोरपाटन नगरपालिका वडा नम्बर 2 को सलामकोट भन्ने ठाउँमा आइपुगेको छु र यो ठाउँमा विगत 7 वर्षदेखि सञ्चालनमा रहेको सानो स्वर्ग पन्छी पालन फर्मको भ्रमणमा रहेको छु। यो फर्मले विशेष गरेर कालिज पालन गर्दै आएको छ। केही महिना अगाडिसम्म यो फर्ममा करिब 1900 को सङ्ख्यामा कालिजहरू थिए। अहिले चाहिँ भालेपोथी गरेर 500 जति कालिज यहाँ रहेका छन्। यस फर्मका सञ्चालक हुनुहुन्छ चुडामणि कडेल। कृषक सँगसँगै उहाँ एक स्वास्थ्यकर्मी पनि हुनुहुन्छ र समग्रमा यो कालिज पालन व्यवसाय गर्दै गर्दाखेरिको उहाँको अनुभव आजको यो कार्यक्रममा हामी तपाईँहरूलाई सुनाउनेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते हजुर, ठिक छ सर।
तपाईँ एक स्वास्थ्यकर्मी पनि हुनुहुन्छ, किसान पनि हुनुहुन्छ होइन? यो समय व्यवस्थापन चाहिँ कसरी गर्नुहुन्छ त?
सिफ्टवाला ड्युटी हो सर। अब हस्पिटल ड्युटी बाहेकको टाइम चाहिँ हाम्रो फार्म र हस्पिटल नजिक भएकोले नै मलाई सहज भएको छ। 8 घन्टा जति उता जान्छ, बाँकी टाइम यही घरमै फार्ममै बित्छ।
स्वास्थ्यकर्मीका रूपमा कहिलेदेखि हुनुहुन्छ?
म 2071 सालबाटको नेपाल सरकारको स्वास्थ्यकर्मी हो। यो फार्म चाहिँ अब 7 वर्षदेखि सञ्चालनमा छ।
अनि कालिज पालनको यात्रा चाहिँ कसरी सुरु भयो?
यो चाहिँ रहरले सुरु गरेको सर, खासमा यो यत्रो फार्म बन्छ भनेर लिएको होइन। काभ्रे गएर 75 सालमा मैले 4वटा कालिजका साना साना चल्ला र एउटा क्यारेट गरेर 40,000 जति तिरेछु मैले त्यति बेला त्यही 4वटा चल्लालाई। अनि त्यति बेला लिएर आएँ, एकदम रहर लाएर लिएको चिजहरू हुर्किँदै गए, राम्रै भयो। पछि कोभिडले अलिकति डिस्टर्ब गर्यो, टन्नै अन्डा पार्थ्यो, 3वटा कालिजले 200 जति अन्डा पार्थेँ। त्यसलाई हामीले यहीँको लोकल कुखुराहरूलाई दिई दिई अलि धेरै पोथी बनायौँ। अर्को साललाई चाहिँ 40-50वटा पोथी भयो हामीसँग। अनि त्यसपछि त यसले व्यावसायिक रूप लियो के। त्यसपछि त अब थामी नसक्नु भयो, मैले पैसा खोजी खोजी लगानी गरेर फार्म नै बढाउनु पर्ने स्थिति भयो। र सुरुवातमा चाहिँ 50-60वटा 100वटा पालिन्छ होला रमाइलोको लागि भनेर सुरु गरे हो। सुरु गर्दा चाहिँ तर यहाँ यो इन्भाइरोमेन्टले क्लाइमेटले पनि यसलाई साथ दियो, अनि यो त व्यावसायिक रूपमा परिणत भयो।
अब यो बुर्तिबाङ बजारबाट 1 किलोमिटर मात्रै माथि छ होइन, बजारको नजिकै छ।
हजुर,
ठ्याक्कै यही ठाउँलाई चाहिँ किन रोज्नु भयो त?
यो त घर हो सर, यो रोजेकै होइन, हाम्रो म जन्मेको नि यहीँ हो, मेरो बुवा जन्मेको नि यहीँ हो। भनेपछि यो हाम्रो लोकेसनमा लिएर ट्राई गरेको राम्रै भयो।
कति हाइटमा छ यो फार्म समुद्री सतहबाट?
यो 1250-1300को रेन्जमा छ सर।
कस्तो छ यहाँको समग्र वातावरण, हावापानी?
यो हाम्रै फार्मको हेऱ्यो भने चाहिँ यहाँ दुई थरी वातावरण छ कि, इमिडिएट तातो पनि अनि इमिडिएट नजिकै चिसो पनि ठाउँ छ। यो सम्मभन्दा तलपट्टि भिरालोमा चाहिँ शीतल छ होइन, कालिजहरूलाई गर्मी भयो भने त्यता शीतलतिर जान्छन्, अनि शीतल ठाउँका फेरि उनीहरूलाई जाडो भयो भने चाहिँ गर्मीमा आउँछ। त्यसरी गर्दा चाहिँ हाम्रो फार्ममा कालिजहरू तल र माथि मुभमेन्ट भइरहेको हुन्छ कि उनीहरूको। यही नजिकै पनि यति फरक वातावरण भएकोले यिनीहरूलाई सजिलो भएको छ।
त्यतापट्टि घाँसहरू पनि प्रशस्तै छन् होइन? त्यतापट्टि घाँसहरू पनि प्रशस्तै छ, रुखहरू छ, बुट्यानहरू छ होइन?
घाँसहरू पनि छ, रुखहरू छ, शीतल छ। यतापट्टि चाहिँ एकदम पारिलो छ, साँझसम्म घाम लाग्छ।
तपाईँको अब यो बाटो पारी र वारी दुईतिर देखियो होइन फार्म संरचनाहरू चाहिँ जम्मा कति एरियामा फैलिएको छ?
हजुर हजुर हो। हाम्रो फार्म 10 रोपनीमा छ सर टोटल। 10 रोपनी मध्ये 1 रोपनी जतिमा चाहिँ यो टहराहरू छ, 9 रोपनी चाहिँ खुल्ला छ।
कालिज सँगसँगै तपाईँले अरू पनि खेती गर्नुहुन्छ यहाँ?
यस्तो हुन्छ, कालिज सधैँ रहन्न तपाईँको। अब हाम्रो कार्तिकको अन्तिमतिर कालिजहरू लगभग लगभग सकिसक्यो। त्यसपछि आलु, घाँस, सागहरू, तरकारी तिनै खेतीहरू हुन्छ। हाम्रो एउटा बारीमा अहिले मकै छ। यो मकै पनि बेमौसमी हो। अब कालिज सिद्धिँदा बित्तिकै मकै छरेको, अझै उम्रिसक्यो होइन।
त्यो यही फार्मकै लागि प्रयोगमा आउँछ कि?
हजुर यिनीहरूले नै खान्छ पछि त्यो मकैको डाँठ, पात, फल सबै कालिजले नै खान्छ।
अनि तपाईँकोमा अब केही महिना अगाडिसम्म 1900 जति थियो भन्नुभयो होइन, बिचमा चितुवाले तपाईँहरूलाई दुःख दियो, केही सङ्ख्यामा मार्यो पनि, त्यसपछि क्रमिक रूपमा घट्दै आएको हो, बेच्नु पनि भयो होइन?
हजुर हजुर हो हजुर। ठिक्क कालिजहरू म्याच्योर भएको थिए। सुरुमा हामीले एक दुईवटै मात्रै बेचेको थियौँ। त्यति बेला हाम्रोमा चितुवा आयो। चितुवाले 200 जति लस गर्यो समग्रमा।
कुन महिनामा आयो?
यो असोजको 1 गते हामीले चितुवा असोजको 1 गते बिहान भेटेको। त्यो चितुवाले खाएको भन्दा पनि मारेर धेरै नै सत्यनाश पार्दो रहेछ। लगभग 200को हाराहारीमा हाम्रो कालिजहरू चितुवाले नाश गर्यो। अनि त्यसपछि क्रमिक रूपमा बेच्ने बेला पनि भयो। बेच्दै जाँदा अब चाहिँ हामीले यो बच्चाको लागि भनेर राखेको प्यारेन्ट्सहरू छ हामीसँग 200 जति भाले बेच्नलाई पनि छन्।
त्यो चितुवा चाहिँ कहाँबाट कसरी छिरेछ?
यसको जङ्गल छ सर, यसको तलपट्टि चाहिँ फर्मको तल। अनि अब भोको चितुवा होला क्या अरे, जम्प गरेर छिर्यो यो जिआईको तारभन्दा माथिबाट छिरेर अनि नाइलनको जाली काटेर भित्र पसेछ, कालिजहरू माऱ्यो। तर त्यो निस्किन चाहिँ सकेन, यहीँ थियो। बिहान वनको टोली, प्रहरी सबै आएर त्यसलाई उद्धार गरेको।
अहिले अनि 500को सङ्ख्यामा हुनुहुन्छ। अब यो बढ्ने क्रम त सधैँ होइन चलि नै राखेको हुन्छ, अब सिजन पनि सुरु हुन लाग्यो।
अब अन्डा पार्न सुरु भयो सर। हजुर, अब अन्डा पार्न सुरु भयो। अहिले आज हाम्रो कालिजले 4वटाले अन्डा दियो भन्ने कुरो छ। अब बिस्तारै यिनीहरू 300वटाले अन्डा पार्ने दिन आउँछ। हामीले चैतको पहिलो हप्ताबाट लगभग चल्लाहरू फेरि अर्को सिजनको लागि चल्लाहरू निस्किन थाल्छ।
आफूलाई चाहिने चल्ला आफै उत्पादन गर्नुहुन्छ।
हजुर, हामीले आफूलाई चाहिने पनि र यो सिजन चाहिँ अलिकति चल्ला बेच्ने पनि पक्षमा छौँ हामी।
आहा,
पोहोर साल पनि अलिकति 1500 जति चल्ला बेचेको हो।
हजुर हजुर।
यो वर्ष चाहिँ करिब करिब 4000 जति चल्ला हामीले बिक्री गर्छौँ होला जस्तो छ।
आहा, चल्ला कतिमा बेच्नुहुन्छ, मूल्य के कस्तो लिने सोचमा हुनुहुन्छ?
एकदम सस्तोमा सर, नेपालभरिकै सस्तोमा चल्ला दिने ठाउँ हो यो। अब लिन चाहिँ खासै अर्डर चाहिँ छैन। हामीले चल्ला 200 रुपियाँभन्दा तलै चल्ला उपलब्ध गराएका छौँ।
अनि भाले पोथी दिनु पर्दाखेरि मासुका लागि भनौँ न,
यो ठुलो कालिजहरू त अहिले यति बेला चाहिँ 2500मा भाले, 1500मा पोथी भनेर बेचेको हो। हामीसँग पोथी सिद्धियो, अब केही 200 जति भालेहरू छन् बेच्नको लागि।
बेच्नको लागि चाहिँ अरू त यहीँ नै चाहियो होइन?
हजुर, यो पोथीहरू चाहिँ अब हाम्रो नेक्स्ट सिजनको प्यारेन्ट्सहरू हो यिनीहरू।
अब एक ताका त यो चल्लाको 1500 2000सम्म पनि थियो होइन केही वर्ष अगाडिसम्म। अहिले 200मा तपाईँले दिँदै गर्दा पनि कालिज पालन गर्ने मान्छेहरू चाहिँ किन आइराखेका छैनन् अथवा कालिजको खोजी भइराखेको छ कि छैन, कस्तो पाउनुहुन्छ?
यस्तो सर, खास त सुरुमा मैले पनि चल्ला 2000मा किनेको हो। अलि ठुलालाई मैले 10,000 हालेर नि किनेको हो, 4-5वटा, धेरै त होइन। त्यसपछि तपाईँको यो एकदम टफ छ क्या, यो सोचे जस्तो सजिलो छैन। त्यही भएर मान्छेहरूले ट्राई गर्छन् अनि छोड्छन्। तपाईँको यो अरू त अरू यो चिज भित्र पनि गएर बस्दिन्न, रातभरि बाहिर बस्ने हो। यसलाई कसरी सेक्युरिटी दिन्छ नि, सधैँ त गाह्रो छ नि। मान्छेहरूले सजिलै पैसा कमाउन पाइराखेको बेलामा यस्तो एडभेन्चर काम गरेर पैसा कमाउनुतिर धेरै कम मान्छेले मात्रै लगाव लाउँदो रहेछ। त्यही भएर लगभग लगभग मलाई लाग्छ 90% कालिज पाल्ने भनेर बनाएका खोरहरू अहिले खाली नै छन् सर नेपालका।
हो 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 हो।
कसैले पनि पाल्न सकेन, सस्टेन भएन के मान्छेहरू पाल्न ट्राई गरे।
त्यही त यो 5-7 वर्षको बिचमा तपाईँ जुन रूपमा चलिरहनु भएको छ आजको दिनसम्म, यो बिचमा धेरै आए गए, तपाईँ अहिलेसम्म निरन्तर हुनुहुन्छ।
हजुर, एकदम सर, कति आए कति गए। हाम्रो चाहिँ एक त यो घर मिलेको भएर पनि हो, हामी बाहिर रेन्टमा फर्म गरेको हामीले पनि छोड्नु पर्थ्यो होला। मेरो बुवा आमाले सब फर्म हेर्न सक्ने भएर मात्रै यो फर्म सस्टेन भयो एउटा कुरा। अर्को चाहिँ अब त्यो एक वर्ष दाना खुवाउनलाई पहिल्यै फाइनेन्सियल स्रोतहरू पनि एस्योर हुनुपर्दो रहेछ कि यो त अब एकचोटि मात्रै बेच्ने हो हेर्नुहोस् वर्षमा। अब अरू कुखुरा जस्तो भयो भने त महिनै पछि बेचिरहेछ, त्यही पैसाले दाना आएछ, त्यो सजिलो हुन्थ्यो। यो कालिज एक वर्ष पुरै लगानी गर्ने अनि मिल्यो भने कार्तिकै महिनामा बेच्ने चिज भएकोले पनि मान्छेहरूले त्यो खर्च थाम्न सकेन कि।
2000 पाल्नेको लगभग 15-16 लाख क्यास राखेर पाल्न सुरु गर्नु पर्यो। अनि अब सबैजनाले त्यसरी कृषि त गर्दैन, त्यो पनि हो सर सस्टेन नहुनुको कारण।
भनेपछि अहिले चल्ला उत्पादन गरे तापनि खोज्ने ग्राहकहरू चाहिँ कम छन्।
छैन, धेरै कम छ। हामीले 2000मा बुक गरेको कालिजको चल्ला अहिले 200मा दिन्छु भन्दा पनि सजिलै बेच्न सक्छु जस्तो मलाई लाग्दैन। हाम्रो अलि मिडिया एसेस पनि कम भयो, रिमोट पनि भयो ठाउँ पनि, त्यसले पनि होला। मलाई त्यस्तो चल्ला जति भयो भने बेच्छु भन्ने कन्फिडेन्ट छैन सर। तर हाम्रोमा अहिले लगभग 10,000 चल्ला चाहिँ निस्किन्छ। त्योमध्ये यो वर्ष हामीले मार्केट पायो भने 5-6 हजार चल्ला बेच्ने हो, पाएन भने चाहिँ ननिकाल्ने, मार्केट भएन भने त ननिकाल्ने, अन्डा बेचिदिने बरु।
त्यो अन्डामै। अनि मासुका लागि चाहिँ कतिको खोज्ने गरेका छन् ग्राहकहरूले?
मासुको लागि खोज्छन् सर। यो खास नेपालीको क्रय शक्ति अनुसार कालिज अलिकति महँगो भयो, एकदम फ्याक्ट चाहिँ यही हो। 1500मा कालिज किन्दाखेरि 800 ग्राम मासु हुन्छ, 1200मा खसी किने 1 किलो मासु हुन्छ। त्यसले गर्दा पनि यसलाई जेनरली सबै मान्छेको मुखमा पुर्याउन सकिएन, यो हाम्रो कमजोरी हो। यसको खर्च कटौती गरेर जेनरल सबै मान्छेले खाने लेभलमा पुर्याउन पायो भने चाहिँ बजार बढ्ने थियो। अलिकति ग्राहकको भ्यूमा चाहिँ अलिकति महँगो भयो भन्ने नै आउँछ अहिलेसम्म।
अनि तपाईँले अहिले 2500मा बेचिरहनु भएको छ भन्नुभयो होइन?
हजुर, हामीले 2500मा बेचिरहेको छौँ।
अलिक कम गरेर दिन सक्ने अवस्था छैन।
अब यसो मैले हिसाब गर्छु सर, 9 महिना 10 महिना यिनले खाए, दिनको 5 रुपियाँकै दरले खर्च निकाल्यो भने पनि आफै हिसाब गर्नुहोस्, एक वर्षसम्म खर्च निकाल्दा त्यहीँ थुप्रै पैसा निस्किन्छ। अनि लगभग 3टा हुर्काउँदाखेरि 2टा मात्रै बेच्ने हो क्या। यो लाइभ चिज भनेको त्यस्तो हुँदो रहेछ। लगभग 30-35% जस्तो यसो नसो केही गरी लसै हुन्छ। अनि त्यो हिसाब जोड्दा त यो 2000 भन्दा माथि कस्ट नै पुगेको छ। त्यो पाल्नसम्म पालेर त्यसै दिएर नि भएन, त्यसले गर्दा। तर मैले चाहिँ कस्ट घटाउनलाई एउटा दुइटा नयाँ स्ट्राटेजीहरू लगाइरहेको छु। नेपालमा खासै कम प्रयोग भएको काम गर्दैछु मैले अहिले। मैले एक दिनको चल्लामा भाले र पोथी छुट्याउन सक्ने क्षमता विकास गरेको छु आफूमा। यो वर्ष चाहिँ म भाले मात्रै पाल्छु भन्ने सोचमा छु। त्यसरी भाले मात्रै पाल्न सकियो उही खर्चमा भने चाहिँ अर्को साल मैले कालिजलाई कम पैसामा बेच्न सक्छु कि भन्ने मेरो एउटा परिकल्पना छ।
यिनीहरू चाहिँ हाम्रो प्यारेन्ट्स हुन्। यहाँ 300 जति राखेछौँ। हेरौँ कहाँ पुग्छ त्यो होइन।
हेरौँ कहाँ पुग्छ।
अनि तपाईँको लोकल मार्केटले चाहिँ कति थेगेको छ?
यहाँ उत्पादन भएको कालिजको 20% जति चाहिँ लोकल मार्केटमा जान्छ।
विशेष अब बुर्तिवाङ बजार होइन,
हजुर, बुर्तिवाङ बजारमै लगभग 5वटामा एउटा चाहिँ यहाँ बिक्री हुन्छ।
5मा एउटा मात्रै।
हजुर, 4वटा चाहिँ मैले बाहिरै पठाउने हो।
अब यति धेरै पर्यटकहरू आउनुहुन्छ यो क्षेत्रमा, ढोरपाटन जाने ठाउँ हो होइन, कति मान्छेहरू आउनुहुन्छ यहाँ, यसलाई अलिकति प्रचार गर्न नसकिएको हो अथवा?
अलि यो कृषकको कमजोरी अथवा मेरो कमजोरी के भयो भन्दा मैले यो पर्यटकहरूलाई चाहिँ फोकस गरेर कामै गर्न सकिनँ। ढोरपाटनपुर मैले 100-150 जति कालिज बेचेँ हो, यो वर्ष एउटा पनि कालिज पुर्याउनै सकिएन माथि।
आहा,
भनेको डिमान्ड नभएको होइन, तर सहजीकरण गरिदिने फ्याक्टरहरू भएन भने चाहिँ एउटै कृषकले उत्पादन पनि गर्ने, बजार पनि हेर्ने, यो सबै गर्न सम्भव रहन्छ सर। मान्छे फेल हुनुको कारण त्यो पनि हो,
हो, तपाईँको काम उत्पादन गर्ने हो अहिलेलाई।
उत्पादन गर्ने, बजारको अलि ग्यारेन्टेड बजार हुन्थ्यो भने हामीले धेरै उत्पादन गर्न सकिन्थ्यो। त्यस्तो बजार ग्यारेन्टी नै छैन। अब यो एक दिन मात्रै पाल्दा पनि घाटा लागिसक्छ नि, अलिकति त खुवाउनु पर्यो। तर ठ्याक्क म्याच्योर्ड भएको टाइममा किनिदिने ग्यारेन्टीवाला मार्केट हुन्थ्यो भने हामीले राम्रो उत्पादन गर्न सक्थ्यौँ।
जस्तो अब ढोरपाटनमा जति पनि पर्यटकहरू जानुहुन्छ घुम्नको लागि, अब यहाँ हरेक सिजनमा आउनुहुन्छ होइन, मान्छेहरूको आवतजावत एकदमै राम्रो हुने ठाउँ हो यो।
हो,
यहाँ चाहिँ एउटा कालिज रिसोर्ट, यहीँ बसेर खाने वातावरण, त्यो खालको कन्सेप्टमा चाहिँ कसैले काम गरिदियो भने चाहिँ हुन्थ्यो कि भन्ने।
राम्रो राम्रो हुन्थ्यो सर, त्यसो गरिदियो भने राम्रो हुन्थ्यो। अब त्यो चाहिँ फार्ममै गर्न पाए पनि नराम्रो त होइन, अझै राम्रो हुन्थ्यो होला। तर हाम्रो म्यान पावरहरूले भ्याएन। हामी फेरि यो होटेल गर्नतिर खासै अनुभव नभएको हाम्रो फ्यामिली त्यस्तो पर्यो र होटलहरूलाई कन्ट्याक्ट गरेर दिँदा पनि समयमा पुर्याउन नसकिने, कोही बाटैमा मर्ने, यस्तो यस्तो कारणले गर्दा पनि हामीले त्यसरी समयमा पुर्याउन पनि अप्ठ्यारो हुँदो रहेछ। अनि यो चिज चाहिँ होटलहरूमा राख्ने ठाउँ पनि हुन्न कि सर, फेरि लगेर यो उडेर जान्छ।
आहा आहा,
कुनै कुनै होटलले रेगुलर लैराखेको हुन्छ, लास्टमा दुईवटा उड्दियो भने अनि अब म कालिज खुवाउनु कुखुरा खुवाउँछु, कुखुरा खुवाउनुतिर लाग्छ, कालिज छोडिदिन्छ क्या।
हो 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 हो
त्यो यो अलि एडभेन्चरवाला भयो।
हो हो,
अनि यसलाई अलि अरू जस्तो सजिलो चाहिँ यसलाई काम गर्न सकिएको छैन।
सोचे जस्तो छैन जे होस् होइन।
छैन सर, छैन, अलि अप्ठ्यारै छ।
अनि बुर्तिबाङले अब 5मा 1 मात्रै खपत गर्छ भन्नुभयो होइन, बाँकी चाहिँ कहाँ जान्छ त?
हो सर। बाँकी बुटोल गयो यो सिजन धेरै, पोखरा गयो। अहिले त्यही दुई ठाउँबाट कन्जम्सन भयो। त्योभन्दा पहिला चाहिँ हामीले काठमाडौँ पठाउँथ्यौँ, काठमाडौँबाट बेच्ने गरेको। यो वर्ष काठमाडौँ कालिज पठाउनु चाहिँ परेन।
बागलुङको मान्छेले काठमाडौँसम्म चाहिँ नि पठाउनु पर्ने।
हजुर पठाउनु पर्ने 400 किलोमिटर पठाएर कालिज बेचेर पनि अलिअलि निर्वाह गरियो त्यो।
अनि कस्तो छ यो समग्रमा यहाँले जुन सोचेर यो व्यवसायलाई वृद्धि गराउँदै लानुभयो, जति लगानी गर्नुभयो होइन, त्यो अनुसारको रिटर्निङ कस्तो पाइरहनु भएको छ त?
ठिकै हो सर, रिटर्नको हिसाबले त त्यति साह्रो नराम्रो छैन। टाइम दिन सक्यो भने कालिज व्यवसाय राम्रो छ, नराम्रो होइन। तर अरू जस्तो सजिलो चाहिँ यो हुन्न, अलिकति अध्ययन गर्ने बानी बसाल्नु पर्यो। धेरै कुराहरू परीक्षण गर्दै सिक्दै सिक्दै जाँदा चाहिँ हामीहरू चाहिँ अलि जान्ने भएका छौँ अहिले यसमा।
जम्मा कति लगानी गर्नुभयो अहिलेसम्म?
लगानी त सर खासै भन्यो भने एकैचोटि लिएर धेरै त हामीले कहिले पनि गरेनौँ, थोरै थोरै गर्दै जाँदा कति भयो भने त्यस्तो खालको लेखा पनि राखिएन। जे होस् 25-30 लाख 35 लाख लगानी चाहिँ भयो होला जस्तो लाग्छ।
जस आयो गयो, आम्दानी भयो, यहीँ लगानी गरियो होइन, यसरी नै चलिराखेको छ।
हजुर त्यही हो। यो फर्म नै 10 रोपनीको छ, यसको सराउन्डिङको जाली नै हाम्रो 15-16 लाखको त त्यही जाली नै गयो होला। अब त्यसपछि टराहरू त्यस्तै खर्चहरू छ।
जस जति लगानी भयो त्यो चाहिँ तपाईँहरूले रिकभर गरिसक्नुभयो।
अब यो सिजनबाट चाहिँ अब रिकभर भयो भन्ने चित्त बुझाउने हो सर। अब खर्चको हिसाब गऱ्यो भने खासै रिकभर भयो जस्तो लाग्दैन, नत्र अब 7-8 वर्ष जे होस् थोरै भए पनि बेचियो, हामी खुसी छौँ। क्यासै डिपोजिट भनेर त खासै भएन।
तपाईँको कालिजहरू खरिद गर्न चाहने, उपभोग गर्न चाहनेहरूलाई चाहिँ हामी नम्बर पनि सेयर गरिदिन चाहन्छौँ।
हुन्छ सर, 9857626306 यो हाम्रो नम्बर हो, सम्पर्क गर्नुभयो भने हामीले कालिज पठाइदिन्छौँ।
अनि रोगहरू समस्याहरू केही देख्नुभयो त्यस्तो कालिजमा?
कालिजमा घरिघरि समस्याहरू आउँछ। हाम्रोमा नि एकचोटि रानीखेत भन्ने प्रमाणित भएपछि अलिकति 400-500 कालिज मऱ्यो, अलिकति भन्दा नि फर्ममा जति थियो सबै कालिज मऱ्यो हो। त्यसपछि चाहिँ हामीले भ्याक्सिन दिन थालेका छौँ रानीखेतको। अहिले चाहिँ समस्या छैन खासै, रोग लाएर कालिज मरेको चाहिँ छैन।
अब केही वर्ष अगाडिसम्म चाहिँ नि कालिजलाई रोगै लाग्दैन भन्थे किसानहरूले होइन, अब यो रानीखेत जुन कुखुरामा लाग्ने रोग यसमा पनि देखिन थाल्यो भनेपछि अब कालिज र कुखुरामा चाहिँ के फरक रह्यो भन्ने पनि ग्राहकहरूको यस्तो कमेन्टहरू आउन सक्छ।
हो सर, हो एकदम हो सर। अब त्यो क्लोज फर्ममा पालेको छ, ब्रोइलरको दाना खुवाएर हुर्काएको छ होइन, अनि अब कालिज हो भनेर फुर्ती लाउनै पर्दैन कि। हाम्रो यो सेटअपमा मकै खुवाएर घाँस खुवाएर पाल्दा त यो कालिज अलिअलि बोसो लाग्छ। मैले काठमाडौँमा कालिज बेच्ने क्रममा फर्महरू हेर्न पनि हेरेँ अलिअलि, उहाँहरूको क्लोज सेटअपमा अब भित्रको भित्रै कालिज हुर्केछ, जुन चिज भित्र बस्नै मान्दैन, यसलाई भित्रै थुनेर पालेपछि त कसरी त्यो कालिजको टेस्ट दिन सक्छ त नि, सक्दैन। त्यो ठिकै पनि हो ग्राहकको क्लेम। अब वेट 2.5 किलोको कालिज बनाउने अनि कसरी हुन्छ? कालिज यति भइसक्यो, एक वर्ष हुन लाग्यो, यिनीहरू 1100 ग्राम 1200 ग्रामभन्दा छैन, यो फुल म्याच्योर्ड हो। अनि खान नपाएको नि होइन, राम्रैसँग आवश्यक दाना खाएकै कालिजहरू हुन्। यसरी हेर्दा त्यो 2 किलो बनाउनेवाला कालिजको स्वाद भनेको कालिजको जस्तो त हुन्न।
जस त्योभन्दा यो फरक छ।
यो फरक छ, यो ढुक्कै फरक छ।
के के कारणले फरक छ?
यिनीहरूलाई हामीले सकेसम्म घाँस खुवाइयो, केराकै थम्बाहरू यिनीहरू कति खाए, सयौँ हजारौँका सङ्ख्यामा कालिज थिए, सयौँका सङ्ख्यामा केराका थम्बाहरू यिनीहरूले खाए होइन, अहिले पनि खान्छन्।
अहिले पनि खान्छन्।
अहिले त केही नभएर यहाँ त केराकै घारी थियो, सबै सकेका हुन् यिनीहरूले। र पनि अब मकै बाहेक अर्को दाना नै खाएनन् भनौँ एक हिसाबले। हाम्रोमा मेन भनेको यो लोकल मकै खाएर हुर्केका हुन् यिनीहरू, त्यही भएर यिनीहरूको टेस्ट चाहिँ ब्रोइलर अथवा गिरिराजको दाना खुवाएको कालिजको भन्दा बिल्कुल फरक छ।
तपाईँले कालिजकै लागि भनेर बनेको दाना दिनुहुन्न, जुन रेडिमेड दाना आउँछ।
हामीले त्यो कालिजकै लागि भनेको दाना पनि सर त्यो प्लेट फिड्स नै हो होइन। हाम्रोमा चाहिँ यही गाउँको मकै कलेक्ट गरेर कालिजलाई खुवाउने हो। अहिलेको सिजनमा हामीले 200 मुरी जति मकै हाम्रो कालिजहरूलाई खुवायौँ किनेर।
केराको त्यो थम्बा अनि यो मकै बाहेक अरू के के दिनुहुन्छ?
पुऱ्याउन सकिएन सर, त्यो मकै चाहिँ पुऱ्याउन सकियो, अरू त जति ल्याएर राखिदिए पनि यिनीहरूले सकिहाल्छ। अहिले यो अलिअलि पातहरू देख्नुभयो काउलीको, यो एक दिन दुई दिन हो, त्यसपछि फेरि सिद्धिन्छ, पुग्दै पुग्दैन कहाँबाट ल्याउने।
कति ल्याउने होइन? अनि यसको लागि छुट्टै घाँस खेतीहरू गरेर जस्तो जई लगायतका होइन अरू,
अहिले छ, अब यति बेला चाहिँ हाम्रोमा घाँस खेती, अब घाँस काटेर हाल्ने हुन्ला।
त्यही त यसको लागि जुन बाख्राको लागि हामीले घाँस खेती गर्छौँ त्यसरी नै कालिजको लागि नि यसलाई उपयोगी हुने खालका, चपाउन मिल्ने खालको, खान सक्ने खालका घाँसहरू लगाइदियौँ भनेदेखि
हजुर सम्भावना त छ। नरम घाँसहरू त यसले राम्रैसँग खान्छ, हामीले गर्न खोजेको हो, तर के गर्दा के पुग्दैन, त्यति राम्ररी घाँस खुवाउन सकिएन। घाँस राम्ररी खुवाउन सक्यो भने दानाको पनि भोल्युम घट्ने थियो कि, त्यो पनि कृषकलाई फाइदा हुन्थ्यो नि त।
खाना त खान्छन् नि घाँस होइन,
किन नखानु, घाँस भयो भने यिनीहरूले दाना नै कम खान्छ कि, घाँसै बढी खान्छ।
तर के घाँस खेती गर्न सक्नु भएको छैन कि किन दिन सक्नु भएको छैन सोचे जस्तो?
छ तर रेगुलेसन हुन्न रहेछ कि सर। अब हुने सिजनमा बर्खातिर यत्तिकै पनि जतासुकै हुन्छ, जे काटेर हाल्दै नि खान्छन्।
हो हो।
अब नहुने सिजनमा हुँदै नहुने, अनि मकै मात्रै खाएर बस्नुपर्छ यिनीहरू।
आहा। अनि तपाईँकोबाट कालिज लाने ग्राहकहरूको प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ अन्तको भन्दा?
ठिकै छ, मान्छेहरू दोहोरिएर कालिज लैरहेछन्। उही मान्छेले दुईचोटि तिनचोटि कालिज लाने भनेको क्लाइन्ट सेटिस्फ्याक्सन भन्छ के अरे हाम्रोमा, अब त्यो सन्तुष्टि नै हो।
आहा।
अलिकति कम्प्लेन चाहिँ मूल्य महँगो भयो भन्ने चाहिँ कम्प्लेन छ।
त्यो नेपालभरिकै मूल्य हो लगभग 2000-2500 त होइन?
हो त्यही हो। यसलाई घटाउन चाहिँ यो वर्ष सकियो भने घटाउन सकिन्छ कि, अब नयाँ तरिकाले पाल्न खोजिरहेछौँ, अन्यथा पैसा त त्यस्तै त्यस्तै नै पर्छ सर, घटाउन सकिन्न।
तपाईँ एक अब युवा मान्छे पनि हुनुहुन्छ, स्वास्थ्यकर्मी पनि हुनुहुन्छ होइन? तपाईँ जतिको मान्छेलाई यो गाउँठाउँमा देख्नु नै ठुलो कुरा भइसकेको अवस्था छ अहिले। गभर्मेन्टको तर्फबाट केही सरसहयोगहरू, सपोर्टहरू त्यस्तो मिलेको छ कि छैन?
छैन सर, अहिलेसम्म त छैन। अब हजुरको मिडिया हेरेर यसो सरकारका अधिकारीहरूले थाहा पायो भने केही गर्छन् कि, यो खासमा गर्नुपर्छ सरकारले। यस्तै काम गर्ने कृषकहरूलाई पनि सपोर्ट गरेन भने अनि सरकारको खर्च चाहिँ कृषिमा त टन्नै देखिन्छ नि, कहाँ जाँदो रहेछ त्यो पैसा भनेर अब खोज्छन् होला मान्छेहरूले।
जस्तो अनुदानका रूपमा केही पनि सरसहयोगहरू
अहिलेसम्म हामीले पाएको छैन सर। ट्राई गरे हो, ट्राई गरेको भन्नाले अब यो प्रस्ताव राख्न पाए के हुन्थ्यो भनेर मौखिक रूपमा सोध्दै रिजेक्ट भएको भएर मैले कहीँ पनि डकुमेन्ट बनाएर छुट्टै चाहिँ गइनँ, कागज रूपमा पेस गरिएन सर।
ट्राई गर्नुभयो? कागजी रूपमा पेस गर्नु भएन, मौखिक रूपमै तपाईँलाई
कालिजलाई चाहिँ अनुदान दिने ट्रेन्ड नै छैन नेपालमा भन्ने छ नि त। अनि त्यसपछि त अब त्यहीँ रोकिहाल्यो नि त, अब डकुमेन्ट बनाउनै परेन।
च्याप्टरै क्लोज भयो।
अरू त अरू सर, एउटा कुरा चाहिँ सुनिदिए हुन्थ्यो यो कन्सर्न अथोरिटीले के भन्दा, यो बिमा गर्दाखेरिको प्रिमियममा कुखुराको सब्सिडी छ सरकारको होइन, कालिजलाई पाल्न कि नदिनु, पाल्न दिएपछि त्यो कुखुरा पाल्दाको सब्सिडी त दिनु नि, प्रिमियममै 1 लाख 2 लाख तिर्न पर्ने गराइदिने, अनि कसरी कृषकले बाँच्ने गरेर प्रिमियम तिर्न सक्छ? 1000 कुखुरा पाल्ने मान्छेले 4000 5000 रुपियाँ तिर्यो भने उसको फुल कुखुराको इन्सुरेन्स हुन्छ। हामीले चाहिँ 1000 कालिज पाल्नलाई 70,000 प्रिमियम तिर्नुपर्छ क्या,
यति ठुलो अन्तर राखिएको छ बिमामा पनि।
त्यस्तो छ। त्यति ठुलो अन्तर छ। त्यो चाहिँ सुनिदियो हुन्थ्यो, कसैले नसुनेर यति पनि नसुधारिदिएको, नीति नसुध्रेको भएर कालिज पाल्ने कृषकले बिमा गर्नु पनि सक्दैन कि, त्यो प्रिमियमको पैसा नै एकदम धेरै छ। अहिले 70,000 प्रिमियम तिरेर मैले बिमा गरेको थिएँ, पछि 200 कालिजमा 116वटा कालिज चाहिँ त्यो बिमा कम्पनीको मान्छे आएर यहीँ गनेरै उसले 116वटा लास गन्यो, घाइते भएको कालिजहरूको हिसाब केही भएन। र अस्ति मैले 45,000 रुपियाँ पाएँ त्यो रिइम्बर्समेन्ट भनेर। त्यो के हिसाब हुँदो रहेछ पोलिसी नि बुझिएन, त्यसरी दिएर त के काम भएर त्यो मरेको कालिज बेच्यो भने मलाई 1 लाख त पर्थ्यो नि बरु। मैले अब त्यो बिमा कम्पनीले हामीलाई पैसा दिन्छ बेच्न हुन्न यो भनेर खाल्डो खनेर गाडी उल्टै पैसा खोजी खोजी लास्टमा दिने बेला 70,000 प्रिमियम तिरेको फर्ममा लस भयो, अनि दिने बेला 45,000 दिने त त्यस्तो त के सिस्टमको बिमा भयो त, त्यो पाइएन, त्यो त पाउँदै पाइएन।
जति पाउनु पर्ने पाइएन।
अब उहाँहरूले मलाई चाहिँ पोलिसी रङ पोलिसी पऱ्यो तपाईँको भन्नुहुन्छ, त्यसरी त कृषक ठग्नु भएन नि त। कृषकलाई के थाहा हुन्छ पोलिसी, त्यो त बनाउने अथोरिटीले बनाइदिनु, बुझिएन।
बिमाको भाषै बुझिँदैन नि, सामान्य मान्छेले भाषै बुझिँदैन।
क्लेम के पहिलाको प्रिमियम तिर्ने बेलासम्म भाषा बहुत बुझ्यो सर, क्लेम लिने बेला भाषा बुझ्दैन यिनीहरूको।
जो समस्याहरू छन् तथापि तपाईँले निरन्तर गरिरहनु भएको छ।
समस्याहरू छन्। अब चाहिँ बिमा नगर्ने भन्ने निर्णय गरियो सर। अब जति मरे पनि बरु यत्तिकै फाल्ने अथवा के गर्ने, बिमा गरेर खासै उ भएन। अलिक
हो हो हो।
कृषकलाई बचाउने खालको पोलिसी रहन्छ क्या, कृषकलाई फसाउने खालको पोलिसी रहेछ।
अनि तपाईँको उद्देश्य चाहिँ कहिलेसम्म हो कालिज पाल्ने?
पाल्ने हो सर यो त। अब हाम्रो खै हेऱ्यो भने ऊ नै हुन्छ होला, के भन्छ अरे इन्टरजेनेरेसनल हुन्छ कि भनेछु मैले। अब तर छोराले गर्छ गर्दैन भन्ने हो नि त, पछि उनीहरूले गऱ्यो भने राम्रो छ। यहाँ सबै बाँदर लाग्ने ठाउँ हो सर, यहाँ केही खेती हुन दिन्न। हामीले कालिज पालेर बारेर यो बाँदर लाग्ने ठाउँमा यतिको राम्रो गर्नु, एक रोपनीबाट 2 लाखै रुपियाँ आए पनि त धेरै भयो नि त।
भन्ने कुरा हो।
भनेपछि यो सकुन्जेल भ्याउन्जेल चाहिँ गर्ने नै हो।
यो गर्दा हुन्छ, मजाले सकेसम्म गर्ने हो सर।
हुन्छ ल, हुन्छ। अन्तिममा अरू केही भन्न चाहनुहुन्छ?
ठिक छ सर, एकदम कहाँ न कहाँ टाढाबाट हाम्रो फार्ममा आइदिनु भयो, म एकदम आभारी छु। मैले कुनै दिन कृष्ण बुढाथोकीसित इन्टरभ्यू दिन आउला भन्ने सोच्थेँ, त्यो चाहिँ आज साकारै भएछ। मलाई अब हुन्छ कसलाई को ठुलो कसलाई को ठुलो लाग्ला, तर मलाई तपाईँले यत्रो धेरै फार्महरू भिजिट गरेर मान्छेहरूको दुःख सुख पीर व्यथा सबै प्रस्तुत गरेको मैले सुनिरहेको थिएँ र आज चाहिँ मलाई एकदम सक भयो कि एकैचोटि तपाईँको फोन आयो अनि मैले एक्सपेक्टेसन गरेको मान्छेको फोन आयो भन्ने भयो, मलाई धेरै खुसी लाग्यो। अब फार्मको कुरा त यही हो सर, फार्म भनेपछि दुःख सुख त यहाँ भइरहेको छ, किनकि यिनी सबै जीवित चिज हुन्। मान्छेलाई जस्तै कहिले टाउको दुख्छ कहिले ज्वरो आउँछ त्यस्तै भयो जस्तो यिनीहरूलाई नि हरेक समस्या परिरहेको हुन्छन् अनि यिनीहरू पनि खुसी हुन्छन्, त्यति बेला हामी नि खुसी हुन्छौँ। त्यही हो सर।
हुन्छ ल, समय दिनुभयो, आफ्ना अनुभवहरू जस्ताको तस्तै राखिदिनु भयो, यहाँलाई धन्यवाद दिँदै हामी बिदा हुन्छौँ।
हस्, धन्यवाद सर।
नमस्ते।
हजुर।